आज त टन्नै खाइयो, बासी रहन्थ्यो होला, सिद्धाइदिए सबै। दाइ।
खाना खाएर आयो, बस भाइ। ट्याक्कै 4 घन्टा लाउँदो रहेछ के खान, सानो मामाहरू अलिक छिटो खान्थ्यो।
ल्यापटप चार्जमा। दाइ, मैले ल्यापटप चलाउँछु है।
भर्खर मैले चलाएर चार्जमा राख्छु भाइ, चार्ज 0 छ।
चार्जमा राखेर चलाउँछु है।
0% छ भाइ, बढ्दै बढ्दैन चलाएपछि त।
नचलाइकन फिल्म हेर्दै चार्जमा राख्छु है दाइ।
ल्यापटप खोलेपछि त बढ्दै बढ्दैन भाइ, बरु माइनसतिर घट्छ।
न ल्यापटप दिन्छ चलाउन, न सुत्न जाऊ। अस्ति नै रातभरि सुतेको बिजोग बनाइदियो। अर्को दिन मलाई निमोनिया भयो। सुत्न त सुत्छ, रातभरि खुट्टा चढाउँछ, मुढो बोकेको हुन्छ, गानो पनि जान्छ मेरो त। यस्तो त सुत्नु हुन्न भरे, राति चिसाले मरिन्छ, रातभरि फेरि लुठो तान्ने गर्नुपर्छ। यस्तो तान्यो छ तान्यो छ, बिजोग हुन्छ। लास्टमा हारेर म अस्ति नै भुइँमा सुतेको पनि बिजोग गराउँछ अहिले त। यस्तो त म त सुत्दिनँ अहिले त, केही न केही नाटक पार्नै पर्छ। अब नवीन दाई भनेर गइहाल्छु। मेरो प्यारो ठुल दाई नवीन दाई कहाँ हुनुहुन्छ?
खाना खाएपछि पल्ट्यो होला के अरे गएर।
अब भागिहाल्नु पर्यो। दाई, म नवीन दाईसँग जान्छु है।
ल ल जाऊ, सुत्ने बेला आए।
अहिले त म त सुत्छु। दाई। ढोका खुलै छ भाइ, छिटो भित्र।
ल हुन्छ दाइ, आएँ।
के गर्दै हुनुहुन्छ दाई? गेम खेल्न लाग्छु कि भाइ यार। कुन गेम रहेछ र यसो? भाइ आएको खुसियालीमा कसले चलाउँछ गेम, जाऊ त। खाना खान त ट्याक्कै 2 घन्टा लाउँदो रहेछ। अलिअलि भाइ बस, सुत्न होला भगाउनु पर्यो। अनि तिमीलाई त्यो एउटा कुरो थाहै छ भाइ? सुत्दै कुरा गर दाइ। सुत्नु आएर चाहिँ भगाउनु पर्यो अब यसलाई। अब के कुरो भन्त नि भाइ, अब म साथीसँग सुत्न सक्दिनँ होइन, डबल तिरवाल यहाँ हटाइन्न पनि। तर अस्ति नै त 3टा सुत्दै थियो। ओ त्यतिखेर भने, त्यतिखेर म थिइनँ नि त, त्यहीँबाट सुतेँ होला। म उता त सुत्दैन, म उता त यो कुरो सबै असम्भव छ, किनकि म कति अप्ठ्यारो सुत्छु तिमीलाई थाहै छ। ठुल्दाइको सुत्दा त तिमीलाई थाहै छ नि होइन, त्योभन्दा डेन्जर मेरो सिधै छ। त्यही भएर तँ र म सँगै कहिल्यै सुत्दैनौँ। तँ दाइभन्दा अप्ठ्यारो म सुत्छु यहाँ, तँ दाइ सुत्दा मसँग सुत्न मान्दैन, किनकि मै सुत्दैन तँसँग। मैले मोबाइल चलाउँछु है, के भन्छ तेरि गाली पो गरिसकेको दिन त गरे भाइ, तर यसको सेटिङ बिग्रिएछ कि होइन, त्यही भएर बरु राति 12-1 बजीतिर उठेर ल्यापटप चलाउनु नि त, त्यतिखेरसम्म फुल पनि भए हुन्छ, हामी पनि सुतेको हुन्छ, मस्त चलाउ। यहाँ हेडफोन थियो कता छ कुन्नी, त्यही हेडफोन ल्याएर चलाउनु हुन्छ। हुन्छ दाइ, त्यही पनि दुखम सुखम सुतौँ न दाइ। ओहो छोड्ने भयो नि। अब सुतिन्जो भइसकेपछि त कता सुत्छौ? छेउमा सुत्छौ कि कुना? म त कुना सुत्छु दाइ। कुना छेउमा सुतेको पल्टाइदिनु हुन्छ। ल आऊ कुना सुत। साले यसलाई त मैले जानेको छु, निदाएपछि छेउमा ल्याएर पल्टाइदिने हो। अनि भाइ चल्न त चल्दैनौ नि? नाइ दाइ चल्दिनँ, तर म चल्छु, ख्याल गर्नु। राति खसाल्दिनँ होला भुइँमा, भगाउनु पर्यो अब ठाउँ। धेरै यति अन्त हटाउँछ अँठ्यारो यो, जसलाई त खसाल्दै सक्छु। ओइ निदा हो कि? ए भाइ, ए हजुर दाइ। ए अझै सुत्दै रहेछ, एकछिनपछि उठ्नुपर्ने हो। ए दाइ, दाइ निदा आएछ डाङ्ग्रो। यसका दाइले अस्ति नै मलाई घुचाटेको थियो, यसलाई त मैले जानेको छु, नाङ्गै सुताएको त्यसले, त्यसको बदला यस्तो ल्याउँछु। कति ल जा जात्रै गरौँ रहेछ। सुत्छ भुइँमा, सुत्नु त सुत्यो छ नि भुइँमा सुते। कति चिसो अरे, हिजो सुत्दा त चैत थियो, आज पुस लागेछ क्या, कति चिसो अरे। कहाँ छ सिरक, सिरक कहाँ छ? सिरक छैन त अरे, सिरानी गयो, यो के के यो आइयामा ढोके के यस्तो खम्बा के हो यो भित्तो मादल चाहिँ बच्चा त, खाटमाथि अर्को खाट, के हो यस्तो? ए तेरि मैमा सुताएछ, खसाल्छ राति यार भुइँमा। टक्क हुन्छ सल्ल, खसाल्छ, म तल झेक्छु।
नवीन भाइ, उठ, चिया पका।
ल ल।
छिटो उठ, छिटो।
ल।
छिटो आइज।
माथि गएर चिया पकाउनु गर्नु। बाहिर चुक्क ला खोल।
आँखा खोल, निद्राबाट जाग पहिला। यताउति खोज।
ल ल, छान्दैछु। ढोका त चुक्कलै छैन, रातभरि यहाँ कसले निकालेर फालिदिएछ। ए रहेछ रहेछ, यो त कसले हो? माथि कसले कब्जा लगाइदियो यहाँ मेरो ढोका?
राम्रोसँग माथि हेर पहिला।
ए रहेछ रहेछ। अस्ति नै मलाई नि मन्ने भएको थियो, अहिले हेराउने भयो। मलाई नि बनाइदिएछ एक कप चिया।